नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले काँक्रो र मुलाको अचारको रेसिपी लिएर आएकी छु।
अचार बनाउनको लागि काँक्रा लिएकी छु। काँक्रालाई ठिकै गरेर काटेर लिएकी छु अनि मुला पनि लिएकी छु। मुलालाई नि ठिकै गरेर काटेर लिएकी छु अनि तिल लिएकी छु, खुर्सानी लिएकी छु मैले। हजुरहरूले कतिको खान सक्नुहुन्छ त्यतिकै राख्नुहोला। त्यसै गरी प्याज लिएकी छु। त्यसपछि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तिल राखेँ। तिललाई चलाउँदै भुटेँ। तिललाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। तिल रातो भइसकेको छ। ग्यास बन्द गरेर म सेलाउन राख्छु। फेरि ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज राखेँ। प्याजलाई चाहिँ चलाउँदै फ्राई गरेँ। प्याज फुरिसकेपछि अघि काटेको मुला हालेँ र काँक्रो राखेँ। राखिसकेपछि चलाएँ। चलाइसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला राखेर राम्ररी चलाएँ। मसला राम्ररी लाग्ने गरेर चलाउनु होला। चलाइसकेपछि अघि पिनेर राखेको तिल राखेँ। तिल राखेर फेरि चलाएँ। चलाइसकेपछि लास्टमा चुक राखेँ। चुक राखिसकेपछि मजाले चलाएँ। चुक चाहिँ ग्यास बन्द गरेर राख्नु होला। हाम्रो अचार रेडी भइसकेको छ।
हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला।